म यहीँ रोक्न चाहन्छु तपाईँलाई। म फेरि पनि सहभागीहरूको विचार लिन चाहन्छु। तपाईँहरूसँग यो विषयमा यतिको धेरै बहस सुनिसकेपछि आफ्नो मनमा लागेका केही कुराहरू छन् भनेदेखि हात उठाइदिनु होला।
मेरो नाउँ सुनिल मिश्र। यहाँ जनकपुरमै एउटा हाम्रो संस्था मिथिला नाट्य कला परिषद हो। म कलाकार पनि र पूर्व अध्यक्ष पनि। यस दहेज विरोधी सम्बन्धी कार्यक्रमहरू थुप्रै हामी मिथिला नाट्य कला परिषदको माध्यमले यस क्षेत्रमा चलाएका छौँ। जनजागरण अभियानहरू ल्याएका छौँ। साइन क्याम्पेनहरू, मान्छे प्रतिबद्धता व्यक्त गरोस् भन्ने हिसाबले साइन क्याम्पेन कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यी यति सूक्ष्म कुरा हुन्, हाम्रो अगाडि प्रतिबद्धता व्यक्त गरे पनि भित्रभित्र के कुरा गर्छन् ती कुराहरू मोनिटरिङ गर्न पनि गाह्रो छ। कुरा गर्दा चाहिँ हामी उत्साहित हुन्छौँ, यत्रो मान्छेले सही गरिदिए, अब त धेरै हामी उपलब्धि पायौँ भन्छौँ, भित्रभित्र चलिरहँदो रहेछ भन्ने पनि थाहा पाउँछौँ। हुन त हामी मिथिला नाट्यकला परिषदका सम्पूर्ण कलाकारहरू हामी चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। युवाहरू दहेज नलिकन बिहे गर्ने, प्रौढहरू जुन छन् त्यो आफ्नो छोराछोरीको बिहेमा न दहेज दिने र नलिने दुइटै चाहिँ हामी नगर्ने भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। र दहेज लिने दिनेको त्यो जन्तीमा पनि नजाने समेत हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यही पनि यी कुराहरू रोकिराखिएको छैन। त्यसमा मेरो प्रश्न चाहिँ जान्छ प्रहरीज्यूसँग।
त्यस्तो तपाईँहरूले प्रण गर्नु भएपछि त यहाँ हुने धेरै जस्तो बिहेहरूमा तपाईँहरू जानै पाउनुहुन्न होला है?
धेरै त्यस्तो छ, आफ्नो आफन्तका बिहेहरूमा नगएको र त्यो गुनासोहरू तिमी आइदिएनौ भन्ने गुनासोहरू आयो। हामी चाहिँ लिने दिनेमा हामी जाँदैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर
जति रुष्ट भए पनि हामी त्यो मतलब राख्दैनौँ।
रामचन्द्र झाजी, यस्तै प्रतिबद्धता तपाईँहरूले आफ्नो पार्टीभित्र गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
पार्टीभित्र हुन्छ, किन हुँदैन, त्यो पार्टीभित्र हुन्छ र गर्नु पनि पर्छ। तर कुरा के हो भने यसको समुच्चयमा यसको विषयमा यदि अभियान चलाइएन भने आंशिक रूपमा यो कार्यान्वयन हुँदैन। समुच्चयमा भन्नुपर्दा सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट यसलाई आन्दोलनको रूपमा
व्यक्तिगत रूपमा तपाईँले चाहिँ मेरा कुनै पनि कार्यकर्ताहरूले दाइजो लिने र दिने काम गर्दैनन् र यदि त्यस्तो गरेमा त्यस्ता खालका कुनै पनि कार्यकर्ता मात्र होइन नेताले पनि त्यस्तो बिहामा हामी जाँदैनौँ भनेर भन्न सक्ने अवस्था हुन्छ?
त्यो सामान्यतया म जन्तीमा जाँदिनँ। अनि बिल्कुल बिल्कुल म सामान्यतया जन्तीमा मैले जाने गरेको छैन।
त्यो थाहा पाएर कि थाहा नपाएर?
अब जहाँ मान्नु थाहा यदि भयो भने, थाहा भएन भने त अब कसैको मान्दिनँ। अब सामान्यतया छोरीको बिहेमा जान्छु। अब छोरीको बिहेमा मतलब त ऊ घरपट्टिले दाइजो तिरेको हुनुपर्छ, मलाई त ऊ दाइजो तिर्छ, कति तिर्यो के तिर्यो त्यति त थाहा हुँदैन। छोराका बिहेमा बहुत कम म जाने गरेको छु, छोराको बिहेमा त्यति जाने अवसर पनि भेट्दैन।
तर के भइरहेको छ भनेर भन्ने कुरा थाहा पाउने र गलत भइरहेको छ भने गलत भयो भनेर भन्ने तपाईँले त्यो गर्न सक्नुहुन्न?
त होइन, त्यो बिल्कुल सक्छु र म त निर्भीक मान्छे छु, मलाई चाहिँ मानिदिनुहोस् कसैको डर पनि हुँदैन कि म यो भन्छु यो मसँग बिच्किहाल्छ भनेर चाहिँ।
अब भनिदिनुहोस् एकचोटि, उहाँले गरे जस्तै, उहाँको नाट्य समूहले गरे जस्तै प्रतिबद्धता तपाईँको पार्टीभित्र तपाईँका दलका नेताहरूले गर्नको लागि र त्यो सन्देश पुर्याउनको लागि के गर्नुहुन्छ?
होइन, त्यो हामी गरी पनि रहेका छौँ। आन्तरिक कार्यकर्ता प्रशिक्षण, भेला गोष्ठी इत्यादि बैठकहरूमा चाहिँ हामी यसरी गर्नुपर्छ, समाज सुधारका विषयहरूमा यो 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 इभिल प्र्याक्टिस यसरी गर्नु हुँदैन, एक हिसाबले मतलब शिक्षा प्रशिक्षणको हिसाबले हामी चाहिँ दिइरहेका हुन्छौँ। अब त्यसको कति कार्यान्वयन उहाँ नै भन्नुभयो, कति कार्यान्वयन हुन्छ कति हुँदैन त्यो त अब अर्को कुरो हो। तर हामी आफ्नो तर्फबाट
हजुर
तर मलाई पनि केही कुरा तपाईँसँग अब अलिकति असहमत भएको कुरा, तपाईँले जुन आफैले पनि आफ्नो छोरीको विवाहमा दाइजो दिनु पर्यो भन्ने कुरा छ र एउटा निर्णायक ठाउँमा, एउटा चाहिँ तपाईँले कानुन निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ, तपाईँहरूको पहुँच छ, मधेसको समस्या हो, मधेसको रोग हो पनि भनिरहनु भएको छ भने त्यसको लागि प्रयासहरूको थालनी चाहिँ कहिलेदेखि हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले राजनीतिक रूपले सङ्गठनको हिसाबले चाहिँ प्रतिबद्धता गर्नु पर्यो हाम्रो विचारमा चाहिँ।
कर्मकाण्ड जस्तो चाहिँ तपाईँलाई मैले अघि नै आफ्ना कुरा भने कि मैले मेरो छोरीको बिहेमा दाइजो तिर्नु परेन, एक बुझ्नुभयो।
हजुर हस्, म एकैछिन फेरि सहभागीहरूको विचार लिन्छु।
म रामभक्त यादव, नेपाल यादव सेवा समिति उदयपुरको अध्यक्ष। म यो दहेज नलिने प्रथामा आफैबाट सुरु गरेछु। मेरो आफ्नो बिहामा सुरुमा मेरो 7-8 क्लासमै आमा बुवाले बिहा गर्ने दाइजो लिएर कुरो मिलाउनु भएको थियो। म त्यसको विरोधी, म त्यो बिहा तिरस्कार गरेँ। र हुँदाहुँदै म जब इन्टर पास गरेर म शिक्षक पेसामा प्रवेश गरेँ, म एचएम थिएँ त्यति बेला। र मेरो चाहना थियो मैले पढे लेखेको एउटा सबल परिवार पाऊँ दहेज बिनाको। त्यस किसिमको अफर मसँग आयो। हुन त दहेज लिएरै आयो अफर।
तर मसँग प्रश्न गर्दाखेरि कति दहेज तपाईँलाई चाहिन्छ भन्ने प्रश्न आयो। मैले भने म पैसामा बिहा गर्दिनँ, छोरी तपाईँको छ, पढे लेखेको त म बिहा गर्छु, पैसासँग म बिहा गर्दिनँ। त्यसरी बिहा भयो। मेरो परिवारले त्यो हिसाबमा सम्पन्न छ, राम्रो छ, मतलब खुसी छ। र त्यहाँ म अहिले यादव सेवा समिति मार्फत यो दहेज विरोधी, दहेज नलिने र नदिने भनेर अभियान चलाइरहेछु। र त्यसमा हामी त्यहाँ सङ्गठन रूपमा अब बिस्तारै यो तराईको जुन विकराल अवस्था छ, यो दरदर अवस्था छ, त्यो वेदनालाई लिएर यो कार्यक्रम म सुरु गर्दैछु र उदयपुरमा सुरु गरिसकेछु। यादवहरू भेला भएर त्यो कुरा मैले अब सिराहा, सप्तरी, यी धनुषा, यी लगायत क्षेत्रहरूमा सङ्घ संस्था मार्फत।
यसरी अभियानै सञ्चालन गर्यो भनेदेखि र व्यक्ति आफै सजग भयो भनेदेखि अलि सजिलो हुने रहेछ यो नियन्त्रण गर्नको लागि।
हजुर, सबभन्दा पहिला यसको लागि हामीले चेतना दिने हो। हुन जसरी विवाह भनेको एउटा दुई आत्माको मिलन हो, पवित्र बन्धन हो, त्यसलाई हामी बिर्सिएर यसलाई हामी पैसाको लेनदेनमा जुन गर्छौँ, यसलाई हामीले सामाजिक कुसंस्कार भनिन्छ। यो सामाजिक कुसंस्कारले यो प्रायःजसो तराईवासीहरूलाई धेरै गाँजिएको छ। एउटा हजुर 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 हजुर।
त्यो बदल्न आफैबाट सुरुवात गर्नुपर्छ भन्ने तपाईँको भनाइ। हजुर, हस्, धेरै धन्यवाद। अब फेरि म सहभागीहरूको प्रश्न लिन चाहन्छु।
म राजकिशोर शाह, जनकपुर 6 मिनाप सदस्य। मेरो प्रश्न अब कोसँग सोधौँ त्यो त मलाई ठ्याक्कै भन्न मैले मिलेन, तर मेरो प्रश्न छ 2070 ज्येष्ठ 15 गते मैले आफ्नो भतिजीको बिहे सप्तरी 5मा सम्पन्न गरेका थिएँ। यो 71 7 असारमा मेरो छोरीको हत्या भएको छ। यो बिचमा आएर मसँग अलिकति पैसा मागेको थियो जुवाइँले र छोरी पनि आएको थियो सँगसँगै। मैले ठिकै छ त्यस्तो छ भने म विचार गरेर अलि हेरेर आफ्नो अवस्था म तपाईँलाई दिन्छु भनेर भनेको थिएँ। एक सप्ताहपछि त्यही रातिमा मैले छोरालाई फोन गर्न लगाउँदाखेरि तपाईँको छोरी सिकस्त बिमारी छ, म उसलाई लिएर लाहान जाँदैछु भनेर फोन आयो उताबाट। अनि म छोरालाई भने कि भन कि मेरो बहिनीलाई केही भयो भने राम्रो हुँदैन, ऊ मरिसकेको छ भने उसको दाह संस्कार पनि नगर्नु भन्दाखेरि तपाईँ यस्तो सोध्नेवाला मान्छे को हुनुहुन्छ, मेरो श्रीमती छ, मरोस् चाहे जे होस् तपाईँले चिन्ता गर्नु पर्दैन। अनि हतार हतार हामीले गाडी ठिक पारेर
यो पछि तपाईँ प्रहरीमा पुग्नुभयो।
अब होइन म त त्यहीँबाट त्यही भन्दैछु। अनि यति सुन्न बित्तिकै त्यहाँ वरिपरिमा थाहा लगाउँदा त साँच्चीकै मर्या छ। अनि मेरो एकजना मित्र हुनुहुन्छ इन्सपेक्टर साहेब ढल्केबरमा, उहाँलाई फोन गर्दाखेरि कि सर यस्तो यस्तो भइरहेछ, अब मैले के गर्दा राम्रो हुन्छ भन्दाखेरि नि उहाँ चाहिँ म सप्तरी एसपी साहेबलाई फोन गर्छु, यस्तो घटना छ भने छानबिन गर्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले नि फोन गर्नुभयो होला जस्तो मलाई लागिरहेछ। त्यसपछि उहाँसँग भेटघाट भएको छैन, 10-12 दिनको त कुरा हो। अनि म त्यहाँ पुग्दाखेरि रातिमा 8-10 भान पुलिस प्रचालन थियो त्यहाँ, त्यो दुईजनालाई समातेर त्यहाँ लगिसकेका थियो। अहिले त्यो थुनुवा मानि छ। अब यो फैसला भइसकेपछि उसलाई मैले दाइजो स्वरूप जुन सामान अरू जे सुन चाँदी गहना त्यो दिया थिएँ त्यो के होला त, कसको हुन्छ?
मैले एसएसपी शिवजीसँगबाट उहाँको प्रश्नको जवाफ लिन चाहन्छु।
छोरीको नाउँमा गएको जुन तिलक छ, दाइजो छ, त्यो के हुन्छ भन्न खोज्नु भयो होइन? यो पनि म पनि ठ्याक्कै भन्न सक्दिनँ। हेर्नुहोस् यसको होइन, यो कानुनको कुरामा र तपाईँले त्यसको लागि चाहिँ र दाबी विरोध अर्थात् त्यसमा चाहिँ बोल्नु भएको छ भनेदेखि निश्चित रूपमा तपाईँको सुनवाई हुन्छ मात्रै भन्छु।
अधिवक्ता रेखा झाजी हामीसँग हुनुहुन्छ। के हुन्छ उहाँको केसमा रेखाजी?
उहाँको केसमा स्पेसली कानुनमा छैन के फिर्ता, दाइजो फिर्ता सम्बन्धमा, तर भर्खरै मैले एउटा केसमा चाहिँ दिलाउन सकेको छु। तर त्यसमा चाहिँ भयो के छ भने त्यो मान्छे जुन मान्छेलाई मैले दिलाएको छु त्यो दाइजो फिर्ता, त्यो मान्छे जिउँदैछ, उहाँको छोरी मरिसकेको छ। यसमा क्लेम उहाँले गर्ने हो, तर त्यसको लागि चाहिँ उहाँले नाता प्रमाणित पनि गर्नुपर्ने हुन्छ र दाइजो कति दिनुभयो र के के दाइजो दिनु त्यो प्रमाण पुर्याउनु पर्छ,
त्यो लगत चाहिँ उहाँले राखेको हुनु परेको।
हो लागेको हुनुपर्छ। जस्तो मैले दिलाएको केसमा चाहिँ सम्पूर्ण टेबल, कुर्सी, चेयर जति थियो सबै फिर्ता गरेको छ। भर्खरै यो चाहिँ वैशाख महिनामा मैले चाहिँ गराएको हुँ एउटा केसमा।
हजुर रेखाजी, तपाईँले यस्ता खालका धेरै मुद्दाहरू हेर्नुहुन्छ र यो क्षेत्रमा बसिसकेपछि तपाईँले दाइजोसँग सम्बन्धित पनि थुप्रै मुद्दाहरू हेर्नु भएको छ।
हजुर हजुर हजुर,
यस्तो खालको मुद्दाहरू हेर्ने क्रममा तपाईँले चाहिँ कस्तो खालको समस्याहरू भोग्नुपर्छ त्यो भनिदिनुहोस् न।
समस्या भन्नाले हामीले सबभन्दा कानुनको समस्या भोग्नुपर्छ, जसमा चाहिँ त्यो प्रहरीको रोल पनि एकदम कहिले कहिले चाहिँ नेगेटिभ रोल हुन जान्छ, जस्तो कानुनको चाहिँ कमी भएको कारणले।
त्यो भने के
अब जस्तो सुसाइड भयो,
सामाजिक व्यवहार सुधार ऐन 2033 ले
त्यसले त कामै गर्दैन, त्यो ऐनको त कुनै मतलब नै छैन। मेरो विचारमा त्यो ऐन त खारिजै गर्नुपर्छ। जस्तो भनौँ न, भारतमा चाहिँ दहेज निषेध अधिनियम तयार गरेको छ। अब त्यसमा चाहिँ के के छ, प्रताडित गरेकोमा चाहिँ के खण्ड दबा के अरे सजाय हुनु पर्यो, यदि मृत्यु हुन गयो भने के सजाय हुनु पर्यो, यदि सुसाइड गर्यो भने त्यसमा के सजाय हुनु पर्यो। सुसाइडलाई पनि मर्डरमा मानेको छ। यदि दहेजको कारणले, दाइजोको कारणले मान्छेले प्रताडित भएर सुसाइड गर्यो, मर्न गयो हैन, त्यसमा चाहिँ त्यो कानुन छ। हामी कहाँ के छ भने सुसाइड गर्यो भने थुप्रै केस अहिले पनि जिल्ला प्रहरी कार्यालय कमजोर एकदमै,
कानुन बलियो नभएको हिसाबले तपाईँले मुद्दालाई सही ढङ्गले लग्न सक्नुहुन्न भने
मुद्दालाई सही ढङ्गले लान पनि सकिँदैन र कतिपय ठाउँमा चाहिँ त्यो आमा बाउले चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, मेरो छोरीलाई मारिदियो, मेरो भर्खरै एउटा चाहिँ घटना भएछ। म एसएसपी साहबलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो नक्टाझिज 6 नम्बरमा भएछ, केटीलाई चाहिँ मारिदिएछ। त्यो अहिलेसम्म अनुसन्धानकै क्रममा छ त्यो मुद्दा। किन अनुसन्धान त्यो सुसाइड छ अरे, प्रहरीको भनाइ सुसाइड छ, हाम्रो भनाइ के छ भने कुनै पनि मान्छे त्यतिकै मर्न चाहँदैन हैन।
अनुसन्धान चाहिँ खास किन ढिलाइ हुन्छ?
दाइजोको कारण चाहिँ 2 दिन अगाडि चाहिँ आमालाई भनेको छ कि 20,000 लिएर आइजा, दाइजोको त्यो मागेको थियो। अनि 2 दिनपछि चाहिँ त्यो महिला चाहिँ त्यो झुन्डेको अवस्थामा पाइएको हो। हामीले के भन्छौँ, त्यो मर्डर हो हैन। तर हाम्रो कानुन यदि भएको, यहाँ नेपालमा पनि इन्डिया जस्तै कानुन भएको भयो भने त्यो सुसाइडले पनि मर्डरमा आउँथ्यो। कम्तीमा त्यसमा चाहिँ 7 वर्ष त्यस्तो अवस्थामा यदि सुसाइड पनि गरेको छ भने त इन्डियन कानुनले उसको आइपिसीले चाहिँ 7 वर्षको कैद गर्छ।
हजुर हस्, धेरै धन्यवाद। म यहाँ अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु।
मेरो प्रश्न चाहिँ श्याम कुमारजीलाई, उहाँले जुन अन्तर्जातीय विवाह गर्नुभएको छ नि, उहाँको यो अन्तर्जातीय विवाह उहाँको बाध्यता हो या रहर हो? यदि उहाँको यो रहर हो भने त कुरै भएन, यदि उहाँको बाध्यता हो भने हामी जस्ता गरिब आमा बुवाका छोरीहरूले यस्तै कदम चाल्नुपर्ने हो त? उहाँले जस्तै अन्तर्जातीय विवाह गर्नुपर्ने हो त? यदि आमा बुवाले बिहे गरेर दिँदा त छोरी चेली यसरी मर्नु परेको छ, दाइजो दिँदा दिँदै पनि छोरी चेली मर्नु परेको छ भने के अन्तर्जातीय विवाह चाहिँ हामी छोरी चेली सुरक्षित हुन्छौँ भन्ने कुनै छ त?
उहाँले जुन सोध्नु भएको छ, मेरो रहर होइन अन्तर्जातीय विवाह, मेरो बाध्यता नै हो। मैले दशौंवटा विवाहलाई मका आएको प्रस्तावलाई मैले जुन दहेजको कारण, दहेजको कुरा जुन ठाउँमा उत्पन्न हुन्थ्यो त्यो कारणले मैले त्यसलाई चाहिँ विरोध गर्थेँ। र त्यो मेरो लागि मात्र होइन, तपाईँहरू जस्तो युवा जो उहाँहरूको लागि पनि यो चाहिँ सकारात्मक पक्ष थियो। म चाहन्थेँ, म पनि एउटा गरिब परिवारबाट आएको, मेरो बुवाको औकातभन्दा बढी उसले दाइजो माग्छ भने भोलि मलाई फेरि पनि ऊ त्यो सकिने बित्तिकै यो खालको हिंसा गर्छ, किनकि त्यो हिंसा मेरो आमा भाउजू दिदीहरूले सहँदै आउनु भएको छ भने म त्यो चाहिँ त्यसको विरोध गर्दै आएको थिएँ, मेरो त्यो रहर थिएन।
हजुर, हामीले दाइजोको कारण शारीरिक र मानसिक यातना भोगिरहेकी एकजना 23 वर्षीय महिलालाई भेटेका थियौँ। सुरक्षाको कारण उनको परिचय चाहिँ लुकाइएको छ। एकैछिन म उहाँको कुरा यहाँ राख्न चाहन्छु।
बिहेमा मेरो 2.5 लाख रुपैयाँ नगद दिएको थियो अनि औँठी, टेबल कुर्सी, डाइनिङ टेबल, बक्स पलङ, ड्रेसिङ टेबल यो सबै दिएछ। बिहेपछि औँठी, सिक्री, मोटरसाइकल, जग्गा बजारको आफ्नो नाम गराइहाल भनिरहेको छ। मैले भने मलाई नभन्नु, मेरो बुवालाई गएर भन्नु, मलाई दुख नदिनु, मलाई हेला नगर्नु, मलाई नकुट्नु, मलाई कुटेर हेला गरेर यति दुख दिएर के हुन्छ। भन्थ्यो ल्या माइतबाट सामान ल्याउँदा 1-2 महिना जति राम्ररी बोली राम्रो गर्थे, फेरि त्यस्तैको त्यस्तै। ससुराहरू भन्छ अर्को बिहे गरिहाल, मेरो श्रीमानलाई म धेरै दाइजो लिएर अर्को ठाउँमा बिहे गरिदिन्छु, छाडिदिएला। बस्न गाह्रो भइरहेको छ यहाँ ससुरालीमा। माइती पनि भन्छ नआऊ। 8 वर्षसम्म कुटाइ खाइरहेको छ। प्रहरीमा गएको थियो, त्यहाँ पनि न्याय मिलेन। अब म के गरौँ, कहाँ जाउँ, मरौँ जस्तो लाग्छ, मरौँ कि के गरौँ।
एसएसपी शिवजी, अब उहाँ कहाँ जाने, के गर्ने?
प्रहरीमै आउने हो, प्रहरीमै आउने हो उहाँ।
तर प्रहरीमा त उहाँ आइसक्नु भएको छ नि एकचोटि, प्रहरीबाट सहयोग भएन भनेर भन्नुभयो त उहाँले।
ए प्रहरीमा आएर सहयोग भएन भनेर भन्नुभयो, मैले अलि राम्रोसँग बुझिनँ वास्तवमा होइन। त्यसो हो भनेदेखि चाहिँ उहाँले अब अदालतमा पनि जाने ठाउँ छ, उहाँलाई बाकाइदा अदालतमा जाने मौका पनि छ र अदालतमा गइसकेपछि
तर एक फेर प्रहरीमा महिलाले घरभित्र बसेर मलाई अन्याय भयो, ममाथि, मलाई पिटियो, ममाथि कुटपिट भयो, भनेर, शारीरिक मानसिक यातना भयो भनेर प्रहरीमा पुगिसकेपछि तपाईँहरूले संवेदनशील भएर त्यो मुद्दा हेर्नु पर्दैन?
होइन, मुद्दा हामीले हेर्नुपर्छ। अब यहाँ कतिसम्म हेऱ्यो भन्ने कुरा त मलाई ठ्याक्क थाहा भएन र कुन निकायले हेऱ्यो भन्ने पनि थाहा भएन र कुन अधिकारी त्यसमा चाहिँ थियो भन्ने कुरा मलाई अलि यति यकिन भएको छैन। अब यसमा चाहिँ यदि राम्रोसँग हेरेको छैन भने मैले अलिक सुरुमा भनेको कुरा दोहोरिन आउँछ। सही तरिकाले हेरेको छैन भने त्यो मान्छे चाहिँ के भने कारवाहीको फन्दामा पर्छ, त्यो प्रहरी कर्मचारी हाम्रो छानबिनको विषयमा पर्छ। होइन भने यो केस हेरिसकेको छ भने त्यतिखेर तत्कालको अवस्थामा चाहिँ केस फारमहरू उसलाई जुन जुन किसिमको चाहिँ र त्यहाँ टर्चरहरू भयो त्यो केस फारम गराउने प्रमाण जुटाउने कामहरू प्रहरीले गरेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। र त्यति भइसकेपछि अब जाने भनेको चाहिँ अदालतमा हो र यो केस भनेको चाहिँ सिधै अदालतमा जाने हो, सरकारी वकिल कार्यालय मार्फत पनि होइन र जान्छ र अदालतमा गइसकेपछि फेरि चाहिँ अदालतले चाहिँ र दुनियाँबाजी केस जस्तो गरेर त्यसरी केसमा जान्छ।
श्याम कुमारीजी, अघि तपाईँलाई एउटा प्रश्न थियो, त्यो प्रश्नको जवाफभन्दा अगाडि त्यस्तो खालको अवस्थामा महिलाले प्रहरीबाट सहयोग नपाएर फर्किसकेपछि त्यो महिला पुनः प्रहरी कार्यालयमा अथवा तपाईँहरूसम्म आइपुग्न सक्ने अवस्था रहन्छ?
हामीसँग त आउनुहुन्छ र त्यही भएर केही महिलाहरूले बाँच्ने आधार एउटा पाउनु भएको छ, उहाँहरूले एउटा मनोविमर्श सेवा पाएर। तर प्रहरी समक्ष चाहिँ अविश्वास, एकदमै ठुलो अविश्वास पैदा हुन्छ र उहाँहरू प्रहरीको नाम पनि सुन्न चाहनुहुन्न। थुप्रै महिलाहरू त्यहाँबाट फर्केर गइसकेपछि सहाराविहीन भइसकेपछि आत्महत्या गरिरहेको अवस्था छ र उहाँले पनि भन्नुभएको छ म अब मरौँ कि के गरौँ भन्ने चाहिँ मेरो त्यस्तो अवस्था भइसकेको छ। जस कारणले उहाँले जुन भन्नुहुन्छ प्रहरीले हेर्ने मुद्दा हो भनेर, त्यो प्रहरीमा गइसकेर उहाँ चाहिँ अब यस्तो खालको अवस्थामा उहाँ चाहिँ आफू बेसहारा भएको अवस्था जुन छ त्यसमा चाहिँ मेरो भनाइ के भने उहाँ एकजना मात्र आफूले मैले काम गरिरहेको छु भनेर हुँदैन, उहाँको संरचनाले काम गर्नु पर्यो, प्रहरी सङ्गठनले काम गर्नु पर्यो। सिराहाको महिलाले सिराहा प्रहरीले के गर्यो खै भनेर भन्न पाइन्न, धनुषाको प्रहरीले अर्को बिटले के गर्यो खै भनेर भन्न पाइन्न। प्रहरी संरचनाले काम गर्न चाहिँ पर्छ भन्ने मलाई चाहिँ एसएसपी साहबलाई पनि सुझाव दिन मन लाग्छ।
अन्तिममा म एकजना अर्को सहभागीको विचार यहाँ लिन चाहन्छु। कार्यक्रमको सुरुवातमा हामीले देखाएका थियौँ एकजना परिवारको अनुभव। मैले उहाँलाई यहाँ देखिरहेको छु। तेस्रो लहरमा हात उठाउनु भएको छ उहाँले, उठिदिनु होला कृपया।
मलाई मेरो छोरीको हत्या चाहिँ 2066 सालमा भयो। यहाँ जतिजना उपस्थित हुनुहुन्छ मिडियावाला सबै सङ्घ संस्था सबैलाई थाहा छ कि रूपालाई हत्या गरेको। यहाँ म रामचन्द्र सरलाई भन्छु, उहाँ त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। एउटा सानोतिनो सामान चोरी भएपछि अपराधीलाई समाउँछ, तर त्यो 5जना अपराधीको नाउँ मैले उजुरी दिएँ जिल्ला प्रहरी कार्यालयमा। 5जना मध्ये 5 दिनपछि उनीहरू भाग्यो, कुनै क्रियाकर्म पनि गरेनन्। तर ती अपराधीहरूलाई कसैले समाउन सकेनन्। म पीडित आमा अहिले 5 वर्षदेखि न्यायको लागि ढोका ढकढकाइरहेको छु। अदालतमा मलाई सहयोग गर्नुभएका यहाँ रेखा दिदी हुनुहुन्छ, किरण शाह, उहाँहरूले 5 पैसा नलिकन मलाई पुनरावेदनसम्म सजाय मेरो रूपालाई दिलाइदियो। तर अपराधीहरू अहिले खुलायाम घुमिरहेछ, तर खोइ त अहिलेसम्म न्याय पाएको। त्यो कागजको टुक्रा लिएर एउटा आमा बुवा कसरी बाँच्न सक्छ? जबसम्म अपराधीले सजाय पाउँदैन तबसम्म अरूको छोरी बेटीहरू पनि मनोबल घटिरहन्छ। मैले यो मेरो नाम अनिला कर्ण, घर जनकपुर, वार्ड नम्बर 10।
हस्, तपाईँको परिचय? शिवजी, कहिले पक्राउ हुन्छन् ती अपराधीहरू
यो छिट्टै पढाउ पर्छ। भयो, हिजो नै 2 दिन अगाडि मात्रै उहाँसँग मेरो सम्पर्क भएको छ, मैले उहाँको सबै कुरा सुनेको छु।
भनेको?
उहाँसँग सम्पर्क मात्रै गरेन, उहाँले जुन नाम लिनुभयो उहाँलाई सहयोग गर्ने अधिवक्ता म यहाँ किरणजीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो कुराकानी भइसकेको छ र उहाँले एउटा कागज पनि जुटाइसक्नु भएको छ।
ए ठिक छ।
अर्थात् हामीले चाहिँ अदालतसँग हामीले समन्वय गर्नुपर्ने कुराको हकमा पनि अदालतले पनि कहिलेकाहीँ हामीलाई
यतिखेरसम्म तपाईँहरूको अदालतसँग समन्वय भएको थिएन यो विषयमा?
समन्वय भएको थियो। समन्वय भएका कुराहरूको हकमा अहिले हामी यो विषयमा दहेजको प्रथाको कुरा गरिराखेका छौँ। त्यो मात्र नभएर हामीले थुप्रै केसहरू पढाउ गरेका छौँ र यस वर्ष भन्ने हो भने फरार अभियुक्तको कुरा गर्ने हो भने यो तराई क्षेत्रमा एकदमै हामी उच्च अङ्क ल्याएका छौँ। तर त्यसो भनेर चाहिँ एउटा केस बाँकी रहेपछि हामीले चाहिँ सान्त्वना लिने र हामीले खुसी हुने कुरा आएन र त्यसो भए हुनाले यो केसको हकमा पनि त्यो कागजपत्रहरू चाहिँ मैले लिँदैछु र लिइसकेपछि चाहिँ हामी मलाई जहाँसम्म लाग्छ यो कुनै किसिमको चाहिँ मैले गाह्रो देख्दिनँ, म यो तुरुन्तै हामी चाहिँ पढाउ गर्न सक्छौँ भन्ने कुरा म यसै कार्यक्रम मार्फत आश्वस्त पार्न चाहन्छु।
हस्, रामचन्द्र झाजी, अब महिलामाथि दाइजोको कारण हुने जुन हिंसा छ यो हुँदैन भनेर भन्न सक्नलाई तपाईँ के गर्नुहुन्छ?
सबभन्दा पहिले अघि नै पनि कानुन व्यवसायी रेखाजीले भन्नुभयो, अहिले रहेको ऐन जुन छ त्यो इफेक्टिभ छैन। त्यसमा संशोधन गरेर ऐनका प्रावधानहरूमा र त्यसको कार्यविधिमा अनुसन्धानका, जसरी मानिदिनुहोस् सुसाइडको कुरा गर्नुभयो, सुसाइडको सिद्धान्त दुर्खिमले के भन्छ भने कुनै पनि आत्महत्या बिना कारण हुँदैन। त्यो कारण यदि मानिदिनुहोस् प्रत्यक्ष रूपमा चाहिँ कसैले कसैको हत्या गरेको छैन, तर ऊ मर्नेसम्मको उसलाई टर्चर गरेको छ भने ऊ त्यसको भागीदार हुन्छ कि हुँदैन?
अघि अनिलाजीले भन्नुभयो तपाईँ पदमा हुँदा तपाईँले बारम्बार म सहयोग गर्छु गर्छु भनेर मुख्य वचन मात्र दिइराख्ने कि कामै गरेर देखाउने?
त्यस्तो होइन। उहाँ चाहिँ मलाई जनकपुरमा या धनुषा जिल्लाभरिमा कति घटना घट्छ मसँग जो मानिदिनुहोस् प्रत्यक्ष रूपमा भन्दैन, त्यसको बारेमा त मलाई के थाहा छ, त्यो त प्रहरीसँग सम्बन्धित विषय हो। यदि प्रहरीमा मानिदिनुहोस् लापरवाही भयो, प्रहरीमा उजुरी लिएन भने राजनीतिक व्यक्ति या मतलब मन्त्रीहरूको सहयोग चाहिन्छ भने त्यो त म कहाँ जानकारी हुनुपर्छ। उहाँ कहिले मलाई चाहिँ जानकारी गराउनु भएको मलाई थाहा छैन। तर कुरा के हो भने थाहा नभए पनि प्रहरी सङ्गठनले त्यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ। अघि
अब त्यसो भए तपाईँ पार्टीमा गएर अब यो बहस सकिसकेपछि तपाईँले पार्टीमा गएर के के गर्न सक्नुहुन्छ?
म भन्दै थिएँ, मेरो कुरा पुरा भएन। सबभन्दा पहिले ऐनको प्रावधानलाई चाहिँ अपडेट गर्नुपर्छ। दोस्रो, अपराध सजाय जुन छ त्यो सजाय इफेक्टिभ छैन, त्यसलाई चाहिँ मतलब अलिक अपडेट गर्नुपर्छ। तेस्रो कुरो, सम्पत्ति सम्बन्धी अधिकार जुन छ नि, छोरीको सम्पत्ति सम्बन्धी अधिकार जन्मदै उसको मानिदिनु छोरा सरह अधिकार हुनुपर्छ।
यो सबै कुरा त थाहा छ, गर्नुपर्छ भन्ने तपाईँले तपाईँको राजनैतिक दलभित्र गएर अब तपाईँले के गर्न सक्नुहुन्छ त्यो भन्नुहोस् न।
हामी चाहिँ यसमा विधेयकको पक्षमा छौँ। त्यो विधेयक आउनुपर्छ र त्यसको लागि चाहिँ हामीले पहल गरेका छौँ। हाम्रो पार्टीले पनि पहल गरिरहेको छ। छोरासह छोरीको अधिकार पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी पक्षपाती छौँ। यो कुरा हुन बित्तिकै धेरै अपराध कम हुन्छ। अर्थात् मतलब छोरासह छोरीको अधिकार भयो भने यस्ता मार्ने उत्पीडनका घटनाहरू धेरै कम हुन्छ।
हजुर हस्, धेरै धन्यवाद। हस्
त्यही भएर चाहिँ मूल जरो यो।
हस्, धेरै धन्यवाद। आज दाइजो प्रथा बारेको यो बहस तपाईँलाई कस्तो लाग्यो अनि दाइजोका कारण महिलामाथि हुने हिंसा कम गर्नका लागि तपाईँ आफैले चाहिँ के गर्न सक्नुहुन्छ? प्रतिक्रिया वा विचार पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेल मार्फत पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना छ nepali.letters@bbc.co.uk। कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व स्थानीय विकास मन्त्री रामचन्द्र झा, त्यसैगरी एसएसपी शिव लामिछाने र सामाजिक कार्यकर्ता श्याम कुमारी शाहसहित तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।